Hello everyone, welcome to my channel again. आजको मेरो नयाँ भिडियोमा हजुरहरूलाई धेरै स्वागत गर्न चाहन्छु। यो भिडियो एकदमै मेमोरेबल हुनेछ गाइज, किनभने आज हाम्रो कलेजमा लास्ट डे थियो। त्यही भएर आज सबैजना एकदमै खुसी पनि देखिन्छन्, अलिअलि दुखी पनि देखिन्छन्, किनभने अब कलेजमा यसरी साथीहरूसँग भेटेर होइन, यी साथीहरूसँग बसेर पढ्न पाइँदैन, भेट्न पाइँदैन, हाँस्न पाइँदैन। त्यही हो गाइज, म पनि एकदमै मिस गर्नेछु सबैजनालाई। I wish all the best you all guys भन्न चाहन्छु।
भिडियो है हेर्दा हेर्दै।
सकियो दाइ, यिनीहरूको चर्ती कला देख्न सक्नुहुन्छ। पुरै देवराज दादा हुनुहुन्छ यहाँ। आज लास्ट डे भन्छन् हुन चाहिँ, हो कि होइन? हो है?
थर्ड इयरको।
के भन्नुभएको?
ए आज लास्ट डे भन्दै
साथीहरूको 3 वर्ष सक्यो हाम्रो, 3 इयर्स डाउन सक्यो, कसरी सक्यो तर थाहा छैन।
चाहिँ के क्लास जाने?
है।
रमाइलो भयो। तर सेकेन्ड इयर मात्रै रमाइलो भयो।
अलि अचम्म लागिरहेछ यार, सकियो।
सेकेन्ड इयर सबभन्दा धेरै रमाइलो हो कि।
थर्ड इयर त यत्तिकैमा क्लास पनि नआउने साथीहरू।
फर्स्ट इयर सबैलाई चिन्दा चिन्दै सक्यो, सेकेन्ड इयरमा सबैलाई चिन्यो, थर्ड इयर त सुरु हुँदा सक्यो, सुरु हुँदा हुँदै सक्यो।
यसो हल्का सेकेन्ड इयरमा हल्का घुमघाम गरियो है। थर्ड इयर आएपछि त को कता इन्टर्नसिप यता उता क्लासै नआइकन सकियो।
सबभन्दा चाँडो सकेको, सबैभन्दा चाँडो सकेको इयर हो।
गोसाइकुण्ड गए गए।
तर मैले 3 वर्ष चाहिँ चाँडो सकिन्छ भनेर सोचेको थिइनँ।
त्यही भएर त्यही त है, कस्तो मलाई पनि त्यस्तै लागिरहेछ हौ थर्ड इयर चाहिँ। तर एक्जाम बाँकी छ, अब एक्जाममा भेट्ने, अब लगभग क्लास सकियो।
क्यामेरा लिएर भएन, क्यामेरा उसलाई रोडतिर थियो भने पहिला क्यामेरा ठाडो बनायो हुन्छ।
ल के भन्छौ त अब? कस्तो यहाँ टेन्सन लागिरहेको यार अब। ऊ आज सर्ट केर्ने भनेर सर्ट लगाएर होला सायद। म हेर्दा नि
सर्ट के अरे भनेर आयो, को के हेरिदिन्छ नि त, आउनु
पर्दैन, हामी सबलाई साइन गरिदिन्छ।
ए प्रतिभाको सर्टमा साइन ए साइन गरिदिनु कहिले हामीले साइन गर्नु
लास्ट उमा होला, बोर्ड एक्जामको लास्ट दिन होला। ल।
भन्नु त, how you feeling?
एकदम रमाइलो पनि होइन, स्कुलको समय भइरहेको हो, रमाइलो भयो। पछि अलिकति पढाइको प्रेसर भयो, अझै बढी थोरै रमाइलो भयो, थर्ड इयरमा रमाइलो भयो होइन, धेरैजना पास पनि भयो सेकेन्ड इयरमा, फर्स्ट इयर धेरै पास भयो होइन, एकदम रमाइलो भयो, राम्रो भयो, खुसी लाग्यो होइन।
तपाईँले हामीलाई मिस गर्नुहुन्छ गर्नुहुन्न?
तिमीलाई नरमाइलो लाग्यो सर?
हामीलाई मिस गर्ने कि नगर्ने?
गर्ने गर्ने।
ओके, तिम्रो 3 वर्षको यात्रा हामीसँग कस्तो रह्यो भन्देऊ?
फर्स्ट इयरमा त म बोल्नै बोलिनँ, सेकेन्ड इयरमा बोलेँ, थर्ड इयरमा नि बोलेँ।
अनि मिस गर्छौ कि गर्दैन यो ब्याचलाई?
म गर्छु, म गरिहाल्छु नि, म सबैलाई मिस गर्छु।
ल,
आज म अलिकति मेरो अनुहार भन्दा आँखाबाट आँसु नआए पनि मेरो मनबाट आइरहेको छ।
ओ my God, बस
रमाइलो भयो हाम्रो, राम्रै। अब थर्ड इयर त त्यस्तै हो।
ल
यहाँ कोअर्डिनेटरै अहिले त
यताबाट। ओ my God, video भइरहेछ, ल भन।
मर्मालाई।
ओ my God,
I miss Muna ma'am. हालिदेऊ है, हालिदेऊ। I miss Muna ma'am, I miss Muna ma'am.
यसलाई हाल्देऊ रे है यो।
हाम्रो कोअर्डिनेटर मुना म्याम हुनुपर्ने हो अहिले।
कलेजमा एब्सेन्ट हुने मान्छे ऊ चाहिँ। तिम्रो 3 वर्ष कसरी गयो होला जीवन? दुईजना सँगै भनौँ, यसरी लेखेर गइरहेछ, बिजोग भइरहेछ। अनि हामीलाई मिस गर्ने कि नगर्ने? यो क्लासलाई मिस गर्छौ कि गर्दैनौ? ल है त, 3 वर्षको जर्नी सुनाउनु हामीलाई।
के भएन मेरो, आनन्दले गयो। सेकेन्ड इयरमा यो केटीलाई भेट्यो,
दाइको?
फर्स्ट इयर त आउनै मन लागेन, सेकेन्ड इयर बितेको थाहा भएन, थर्ड इयर त फर्स्ट इयर सेकेन्ड इयर
सेकेन्ड इयर रमाइलो भयो भन्न आँटे।
थर्ड इयर बितेको थाहा भएन,
यो रमाइलो चाहिँ सेकेन्ड इयरमा भयो होइन?
रमाइलो सेकेन्ड इयर भयो। फर्स्ट इयरमा त हाफ सेसन त आउनै मन लागेन, थर्ड इयर फर्स्ट इयरको र सेकेन्ड इयरको।
ओके, अहिले
अवश्य पनि राम्रै ठाउँमा पुग्लान् साथीहरू, म पनि पुग्नेछु भन्दै यति भन्दै कहानी सकियो।
पूजा।
के भन्ने?
भन भन।
के भन्ने, मैले सोचेको पनि थिइनँ होइन। अब म यहाँ अब नयाँ ठाउँमा नयाँ साथीहरू भेट्छु अनि एकदमै क्लोज हुन्छु भनेर सोचेको पनि थिएन। अनि जाने बेला चाहिँ एकदमै नर्भस।
नरमाइलो लागिरहेको छ साँच्चै, आज लास्ट डे कस्तो।
भइरहेछ अनि एकदम म यो क्लासलाई एकदम मिस गर्नेछु, सबैलाई मिस गर्नेछु एकदम धेरै धेरै।
Yes, we will miss you all my friends. ल ल, क्यामेराम्यानको पालो अब।
समग्रमा चाहिँ भन्नुपर्दा मैले 3 वर्षको चाहिँ अलिक धेरै लामो हुन्छ भनेर सोचेको थिएँ होइन, तर धेरै नै चाँडो गयो जस्तो भयो। यहाँ आउँदाखेरि मैले 3 वर्ष कसरी सकाउने भनेको थिएँ सबैजनासँग। फर्स्ट इयरमा त चिनजान मात्रै भयो भनौँ, सेकेन्ड इयरमा सबैभन्दा रमाइलो, थर्ड इयर त यु गयो you.
यस, Second year धेरै घुमियो है।
सेकेन्ड इयरमा सबैजनासँग घुम्न गयो, राम्रो भयो, सबै भयो। थर्ड इयरमा चाहिँ आफ्नो आफ्नो बिजी भयो नि त, त्यही भएर थर्ड इयर अलिक त्यस्तै त्यस्तै भयो, छोटो भए पनि राम्रो भयो, सकियो।
यस,
सबैजना राम्रै ठाउँमा पुग्छन् होला, राम्रै ठाउँमा जाउन् भन्ने आशा छ। अनि त्यही हो, thank you everyone.
ल, bye bye.
We will miss you.
Yes,
I will miss this class.
miss you guys.
DPS third year, DPS
हाम्रो ब्याच कति अरे?
82.
82 ब्याच हो हामी चाहिँ।
2026.
ल, उसले तिनचोटि रिटेक गरिसक्यो।
मैले नि सुरुमा यहाँ सिनियर आउँदा नयाँ साथी, नयाँ कोसँग कसरी बोल्ने भन्ने थाहा थिएन।
भन न।
आइसकेपछि सबजना छोटोसँग 3 वर्ष राम्रोसँग बित्यो। फर्स्ट इयरमा चाहिँ ठिकै ठिकै सबजना चिन्न ओर्न ऊ भयो। सेकेन्ड इयरमा चाहिँ धेरै ठाउँमा घुम्यौँ,
नगर यो के हो यस्तो?
फोटोहरू खिच्यौँ, खायौँ। थर्ड इयरमा चाहिँ अब यो के अरे प्र्याक्टिकलले गर्दा चाँडै लामो भयो। अनि त्यही भएर सबैजनाले प्रगति गरौँ, म पनि प्रगति गर्छु। अवश्य पछि पनि भेटौँ।
ल, सबै पछि भेट्दै गरौँला। यो भिडियो चाहिँ पछिसम्म रहन्छ, म यसलाई युट्युबमा हालिराख्छु। ल, यता मेरो गाइजहरू अघिदेखि रोएको रहेछ बिचराहरू। ल, सबैजना यता आफ्नो व्यस्त छन्।
भिडियो गरेको छैन मैले।
गाइस, मेरो भिडियोमा आज तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हाम्रो एकदमै इमोसनल डे भन्न चाहन्छु। सबै सबै होइन, यो मलाई हाँस मात्रै उठिरहेको छ तर मनबाट
तिम्रो पनि मन रोइरह, तिम्रो पनि मन रोइरह।
आज लास्ट डे, अनि हल्का नरमाइलो लागिरहेछ। अनि अब आजसम्म फर्स्ट इयरदेखि लास्ट इयरसम्म रमाइलो गरियो, त्यही हो भन्ने आएन। अलि अब साथीहरूले भन्छन्
ल मुना,
मुना अघिदेखि रोइरहेछ।
3 वर्ष हामीलाई दुई शब्द देऊ, तिम्रो बहुमूल्य शब्द भन भन। कस्तो भयो थर्ड इयरसम्म तिम्रो first year, second year, third इयरसम्म कस्तो भयो? Is our topper है, जसको भए पनि भन न, कसको मोबाइल भनेपछि मात्र बोल्ने तिमी।
हाल्ने हो त? हँ? ल, के भन्यो त, के भन्यो त? तिमीहरूलाई चाहिँ के कस्तो लागिरहेछ त आज लास्ट डे? के हो? ए हो, के हो, के हो? यिनीहरू गाइज अहिलेसम्म पनि प्र्याक्टिकल सकेको छैन। यिनीहरू सब क्लासको सबभन्दा मेहनती विद्यार्थीहरू हुन् यिनीहरू। ल ल है, हाम्रो क्लास यस्तो थियो गाइजहरू। यो टपर।
मेरो नाम सुसेट ओखापो हो।
ऊ चाहिँ गाइज नेपाली बोल्न सिकेको यही कलेजमा आएदेखि हो। ऊ चाहिँ फिलिपिन्सबाट हो। ल, उसले नेपालीबाट भन्ने कोसिस गर्छ है। ल,
म सुरुमा नेपाली आउँदैन, तर मेरो साथीहरू, मेरो प्यारो साथीहरू त they are so kind to me. So के भन्छ, सबैले मलाई हेल्प गरेछ, सिकाएको।
कस्तो लाग्यो त नेपाली साथीहरू मन पर्यो?
मन पर्छ। मन परेन भने अहिलेसम्म त maybe I went already somewhere.
अनि कस्तो भयो त नेपालमा, कस्तो लाग्यो नेपालमा पढ्दाखेरि नेपाली पढाइ?
नेपाली पढाइ ठिकै छ।
ठिकै छ।
हुन्छ नि त। अनि अब आज लास्ट डे, अब के भन्ने त साथीहरूलाई?
के भन्ने? Just don't forget me. Time time भेटौँला।
भेटौँला।
अनि के के हुन्छ भने कहिले कहिले खबर गर्नु।
यस। ल, त्यही हो।
That one, like, let's maintain our good relationship with each other, even like it's for a long time. Don't forget, like, it's just because हाम्रो third year life को end भयो, यतिकै भयो, खतम।
भयो।
Don't be like that.
Yes.
Let's be friends even our college is already done.
Okay.
Let's have communications with each other.
ल।
We cannot live alone. We need friends.
Yes.
And friends are always our friends.
ल, भाइबरमा कुरा गर्दै गरौँ ल, भाइबरको ग्रुप छ नि त हाम्रो। ल, त्यही हो, बाई बाई सुजेत। ल गाइज, म आज क्लासको साथीहरूलाई अल्फाबेटिकल ABCDबाट ड्रगको नाम यिनीहरूलाई सोध्छु, कतिको आउँदो रहेछ है त। ल, ल, एबाट भन औषधिको नाम। अल्बेन्डाजोल। अल्बेन्डाजोल। B, B.
B?
ड्रगको नेम भन ल।
Betamethasone.
बेटामेथाजोन। C.
Clarithromycin.
D.
Doxycycline.
E.
Erythromycin.
F. अहिले थर्ड इयर फेल हुन्छ है आएर भने। हँ? ल,
जेन्टामाइसिन।
एफबाट के आउँछ? H, I, I. आईबाट आउँदैन समितलाई। आईबाट भन्नु त ड्रगको नेम।
आईबाट? आइबुप्रोफेन।
आइबुप्रोफेन। जे।
जेबाट के आउँछ?
जेबाट भन। जेबाट के आउँछ?
जेबाट आउँदैन। केबाट नि आउँदैन।
जेबाट आउँदैन? एकजना पास भए। थर्ड इयर पास भए गाइस। जे, केबाट, मेरो के हो? केबाट? केटोरोल्याक। किटोकोनाजोल, केटोरोल्याक। अनि केटामाइन। ल, ल, यता चाहिँ फेरि समोसे, उसको चाहिँ अलवेज समोसे। ल, ल। ल गाइज, आजको भिडियो चाहिँ यति नै। अब धेरै क्लासमा हल्ला पनि भयो, त्यही भएर मैले भिडियो नि गरिनँ। अब हामी क्लासमा सधैँ नगए पनि, हाम्रो आज क्लासको लास्ट दिन भए पनि हामी बेला बेलामा साथीहरूसँग भेटी नै हाल्छौँ, कुरा गरी नै हाल्छौँ। ल, फुल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe, guys. Stay tuned. अर्को भिडियोमा भेटौँला। Bye bye guys.
Go out your way in the back.